हुन्छ, सबैलाई जय मसीह। म आज केही थोरै परमेश्वरको वचन यहाँ तपाईँहरूको बिचमा पढ्न गइरहेको छु। यहाँहरूले सुनिदिनुहुन्छ भन्ने आशा गर्दै म यहाँ अध्ययन गर्न गइरहेको छु। बाइबल यूहन्ना भन्ने पुस्तक 14 अध्यायको 1 देखि यहाँ चाहिँ 4 पदसम्म म पढ्न गइरहेको छु। यहाँ चाहिँ यसरी प्रभु येशूले भन्दै हुनुहुन्छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरूको परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार गर्न म गइरहेको छु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेको छु तिमीहरू त्यही जाने बाटो चिन्नेछौ। आमेन। यहाँ चाहिँ प्रभु येशूले भन्नुभएको अर्थ चाहिँ के हो भन्दाखेरि, आज प्रभु येशू ख्रीष्ट चाहिँ आज यो संसारमा हुनुहुन्न, स्वर्ग र अनन्त घरमा हुनुहुन्छ। उहाँ चाहिँ किन जानुभएको त भन्दाखेरि हामीलाई बाटो चिनाउनको लागि, हाम्रो बाटोहरू देखाउनको लागि अनि हाम्रो स्वर्गमा ठाउँ तयार गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 है वर्ष अगाडि नै गइसक्नु भएको छ। त्यही भएर हामी विश्वास गर्छौँ। र यहाँ चाहिँ वचनले भन्दछ, यहाँ अझै दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायमा अध्ययन गर्दै जाँदाखेरि हातले बनाएको घर होइन, तर परमेश्वरले बनाउनु भएको घर छ। अनि आज तपाईँ र म चाहिँ साँच्चै हामीले यो संसारमा त यो भौतिक शरीरको लागि, यो शरीरको लागि हामी केही दिनसम्म यो संसारको हाम्रो भौतिक रचना घरहरूमा बस्छौँ, तर हाम्रो सदाको घर, अनन्तको घर चाहिँ स्वर्ग र अनन्तमा छ भन्ने कुरा हामी विश्वास गर्छौँ। अनि प्रभु येशूले पनि यहाँ यही कुरा बताउँदै हुनुहुन्छ। आज हाम्रो साँच्चै यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 5 अध्यायको 24 मा पनि त्यही कुराहरू पाउँछौँ। किन जसले मेरो वचन सुन्छ र मलाई पठाउनेमाथि विश्वास गर्छ, त्यो न्यायमा आउँदैन, मृत्युदेखि जीवनमा सरेको हुन्छ। जब हाम्रो भौतिक शरीर एक दिन मरेर जान्छ प्रियजनहरू, तर हाम्रो आत्मा चाहिँ अनन्त घरमा गएको हुन्छ। यो चाहिँ हामी बाइबल अनि धर्मशास्त्र अनि परमेश्वरको वचनले पनि यो कुरा हामी बताउँछ। त्यही भएर हाम्रो शरीर दुईचोटि मरण हुन्छ प्रियजनहरू, एकचोटि जन्म, दुईचोटि मरण छ, यो पक्का हो। कारण किन भन्दाखेरि हामी एकचोटि जन्मिन्छ आमाको कोखबाट, दोस्रोमा हामी परमेश्वरमा जन्मेको हुन्छौँ है। अनि त्यो चाहिँ आत्मा जन्मेको, शरीर जन्मेर मात्रै हुँदैन र आत्मा जन्मे, आत्मा चाहिँ परमेश्वरमा नयाँ गरी जो जन्मिन्छ त्यो स्वर्ग अनन्त घरमा प्राप्त गर्न सक्छ भन्ने कुरा हामी पाउँछौँ। अनि अर्को चाहिँ दोस्रो मृत्यु कुरा चाहिँ हामी हेर्छौँ। पहिलो हाम्रो पार्थिव शरीर मर्छ, अनि त्यस पछाडि हाम्रो आत्मा मर्छ। यो बोल्ने अमर आत्मा छ नि, यो आत्मा चाहिँ दोस्रोचोटि मरण हुन्छ भनेर बाइबलले परमेश्वरको वचनमा हामी पाउँछौँ। अनि जो जो उहाँमाथि विश्वास गर्छ त्यो न्यायमा आउँदैन, त्यो मृत्युदेखि जीवनमा प्रवेश गरेको छ भनेको अर्थ चाहिँ के हो भन्दाखेरि हाम्रो भौतिक प्राकृतिक नियम त एक दिन बाइबलमा पनि हामी पाउँछौँ, उत्पत्तिको पुस्तकमा, तिमीहरू माटोबाट बन्यो, माटैमा फर्केर जानेछ। एक दिन यो पार्थिव चाहिँ माटैमा मिल्न जान्छ, तर हाम्रो आत्मा चाहिँ कहाँ जान्छ त? अनन्त घर भनेको चाहिँ हाम्रो एकचोटि आमा कोखबाट जन्मिन्छौँ, दोस्रोमा हाम्रो परमेश्वरमा आत्माबाट जन्मिसकेपछि अनि फेरि हाम्रो यता दुईचोटि मरण हुन्छ। कारण किन? एउटा पार्थिव शरीर, एउटा आत्माको। तर जसले चाहिँ परमेश्वरलाई विश्वास गरेको छ त्यो व्यक्ति चाहिँ पार्थिव यो शरीर मात्रै मरेको हुन्छ, अनि आत्मा चाहिँ अनन्त घरमा, जो मृत्युदेखि जीवनमा सरेको भनेको चाहिँ हाम्रो आत्मा चाहिँ स्वर्ग अनन्त घरमा गइसकेको हुन्छ। त्यही कारणले आज हामी बाइबलमा हामी परमेश्वरको वचनमा यही कुराहरू पाउँछौँ। कारण एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ साँच्चै हाम्रो आत्मा चाहिँ कतिजनाले चाहिँ के भन्छ भने कसले स्वर्ग देखेर आएको छ र भन्छ। तर हामी विश्वास गर्छौँ हाम्रो पार्थिव शरीर मर्छ, अनि हाम्रो साँच्चै हाम्रो क्रिस्चियनहरू अहिलेसम्म मरेको ठाउँमा कहीँ पनि त आत्मा आएर तर्साएको रेकर्डहरू छैन। तर संसारमा आज मर्ने है हामी व्यक्तिहरूले हाम्रो घरमा आउँछ, प्रेत आत्मा, भूत आत्मा भन्छ, हाम्रो पिशाच भन्छ, अनि त्यो चाहिँ के हो, हाम्रो आत्माहरू आउँछ अनि आत्माले हामीलाई दुःख दिन्छ। त्यही हो हामीले चाहिँ है हाम्रो आत्मा यहीँ घुमिरहेको हुन्छ। अनि हामी चाहिँ धुप दिन्छौँ, बाती दिन्छौँ, अनि हामीले चाहिँ पाठा दिन्छौँ, परेवा दिन्छौँ। कसलाई त? कुलपित्र भनेको के हो त? त्यही मरेको आत्मा होइन र? अहिलेसम्म क्रिस्चियनहरूले हेर्नुहोस् त, कहीँ त्यस्तो आत्माले दिएको रेकर्ड कहीँ पनि छैन। त्यही भएर पनि म छोटकरीमा यही यहाँहरूसँग यति नै भन्न चाहन्छु। फेरि कुनै समयमा फेरि तपाईँहरूको बिचमा म बताउने नै छु। अझै बाइबलीय कुराहरू, गहिरी गुप्त कुराहरू भन्दै बिदा हुन चाहन्छु। सबैलाई मेरो जय मसीह, नमस्ते पनि भन्न चाहन्छु। हुन्छ, हस् त,